अब माइक त फिट भयो त। दाइ के अरे हाम्रो पछाडिको दाईहरू चाहिँ कहाँसम्म आउनु हुँदै थियो?
तल मुनितिर भेटिरहेको थियो। म
उहाँको हिँडाइको रफ्तार कस्तो स्पिडै थियो कि?
कसो स्टाइलमा रहेछ।
कहाँ जुमजुम भयो नि बुबु? बाटै त हिँड्दा हिँड्दा हराएको, कता फर्किनु? माथिको मौसम तपाईँ जाँदाखेरि कस्तो थियो?
मौसम एकदम राम्रो। आज चाहिँ
राम्रो थियो है। भनेपछि माथिको एक्सपिरियन्स राम्रो बटुल्नु भयो।
एकदम राम्रो, एकदम राम्रो। हजुर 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 हजुर।
फ्यामिलीसँग जानुभएको थिएछ। पस्यो त अब योहरू ननिकाली जानु मनै लागेन। दाईको भारी टेस्ट गरिदिएको हुन्छ दाई। ल तपाईँ यहाँदेखि मलाई डिस्टर्ब गरेँ, अब जानु न ल।
हस्, ठिक छ, ठिक छ, केही छैन।
झर्नै अप्ठ्यारो हुन्छ अक्लोमा भयो नि त फेरि।
जो म
आम्बो के हो यो? आम्बो यो त डरलाग्दो बाटो रहेछ, चिप्लो।
जानु जानु।
ल गाइस यहाँ चाहिँ अलिकति गाडीले दुःख दिएको रहेछ। गाइस गुड मर्निङ अनि मेरो च्यानलमा स्वागत छ तपाईँहरूलाई। अनि आज फेरि डे 3 को भ्लग स्टार्ट मैले यो सल्लेरी जुन चाहिँ बजार यहाँ होमस्टेबाट मैले स्टार्ट गरिरहेको छु। सो अब मर्निङको अहिले 7:30 हुन आँटेको छ। सो अब हामी ब्रेकफास्ट गर्छौँ, सरसामान प्याकिङ गरेर चाहिँ यहाँबाट निस्क्यौँ, त्यो पनि म तपाईँहरूलाई अपडेट दिन्छु गाइस। र गाइस जुन चाहिँ बाहिरको चाहिँ यस प्रकारको यो जुन चाहिँ मौसम अनि नजर आएको छ गाइस, यो चाहिँ सल्लेरी बजार हो। मौसमले यस्तो दामी साथ दिएको छ गाइस है। हिजोसम्म चाहिँ अब डरै लाग्दो पानी पऱ्यो भन्दै थियो। हाम्रो बाइक चाहिँ यहाँनिर छ। एक घन्टा चाहिँ सायद 1-1.5 घन्टा चाहिँ बाइक राइड छ। सो त्यहाँदेखि चाहिँ हामी हिँड्नुपर्ने हुन्छ होइन, त्यहाँदेखि चाहिँ पैदल हिँड्नुपर्ने हुन्छ 12-13 घन्टा होइन। ए ल गाइस हाम्रो यो चाहिँ ब्रेकफास्ट अनि डिनर गर्ने यो जुन चाहिँ प्लेस हो एकदमै राम्रो हल छ नि त। यहाँनिर हिमालय भन्ने चाहिँ होटल छ, एकदम राम्रो लाग्यो। अनि उहाँ चाहिँ यहाँ अघि आएर चुपचापले बसिराख्नु भएको रहेछ ब्रेकफास्टको पर्खाइमा, यस्तो दामी। अहिले बुबुसँग के सल्लाह हुँदै थियो हाम्रो भन्दाखेरि तपाईँलाई यहाँ हामीले त खाजा हान्नु पर्ख्यो त आधी घन्टा भयो त।
केटाहरू ग्याङ ग्याङ मुस्ताङमा, केटाहरू ग्याङ ग्याङ मुस्ताङमा।
दामी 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 दामी
माथि हुन्छ यो डान्स चाहिँ।
ओके ठिक छ।
दामी
हल्का डढेको डढेको स्टाइलको रोटी चाहिँ देखिन्छ, तर यो चाहिँ यहाँको एउटा बनावट नै उहाँले। हजुर
अनि मेरो आदत छ नि फेरि।
ल गाइस अब भने चाहिँ होइन यहाँबाट राइडिङ गियर्स पनि लागेको छु दादाले लाउनु भनेर होइन, भारी पनि भयो। सो त्यो हो गाइस, अब भने चाहिँ हामी यो डाँडालाई चट्टै काटेर जानुपर्ने हुन्छ। यहाँ हिमालय किचन भन्ने होमस्टे रहेछ। सो हामी यहाँनिर बस्यौँ। अब भने चाहिँ हामी हिँडेको गाइस होइन। ल गाइस अब भने चाहिँ हामी यो सल्लेरी बजारबाट निस्केको। त्यो हो गाइस आजको भ्लग चाहिँ यहाँदेखि स्टार्ट भएको छ गाइस होइन। एक घन्टा चाहिँ कुदाउनु पर्ने हुन्छ। अनि यहाँ अलिक माथिदेखि चाहिँ कता अफ रोड छ भन्दै थियो होइन, अफ रोडै अफ रोड हिँड्नुपर्ने हुन्छ भन्दै थियो गाइस। अब कतिको अफ रोड छ केही पनि थाहा पनि छैन, तर जे होस् वेदरले चाहिँ यति दामी साथ दिएको छ गाइस है। यतिको वेदर नभइदिएको भए चाहिँ प्रब्लम हुन्थ्यो नि त, तर साथ चाहिँ दियो हामीलाई। जे होस् I'm so happy है। अम्बो साँच्ची गाइस यहाँबाट चाहिँ यस्तो दामी हिमाल देखिने रहेछ गाइस है। सन्दकपुरभन्दा पनि नजिकमा देखिने रहेछ। यो हिमालको नाम त के भन्यो? नोर हिमाल अरे, नोर हिमाल के?
माउन्ट एभरेस्ट हो।
ए नोर हिमाल हो कि के भन्दैछ गाइस यसलाई होइन। यहाँ तलको जुन चाहिँ हेलिकप्टर छ नि, आम्मामा यस्तो दामी गाइस।
ल ल
यस्तो यस्तो जग्गालाई हामीले इन्जोय गर्दै जाँदैछौँ होइन। त्यो डाँडा पाखा साथमा माउन्ट एभरेस्ट है। आम्मामामा अब यहाँदेखि सायद चाहिँ अब अलिकति कच्ची रोड हुनसक्छ होइन, अब 1.5 घन्टा जस्तो कच्ची रोडै रहेछ गाइस। आफू नगए पनि मनाङ मुस्ताङको पनि यस्तै छ होला बाटो भन्ने खालको जस्ट माइन्डमा आउँछ।
माथि
हजुर,
रिङ्मु भिलेज
यहाँबाट बाटो छैन।
यहाँ अनि
उ त्यो पर त्यो गुम्बा छ नि, त्यहाँबाट उता झर्नु पर बेनी निक्लेर उकालो।
हजुर।
ए हो,
हजुर,
ओहो
पर गुम्बा छ नि उता अगाडि ब्लक छ बाटो।
ए हुन्छ हुन्छ, राम्रो राम्रो।
ओहो
उस्तो उस्तै त्यत्रो फरक पर्दैन। तल बेनी पुगेर बेनीबाट चाहिँ यता।
यता पनि बेनी है हुन्छ गाइस। बाटो ब्लक भएर चाहिँ हामी रिटर्न फेरि फर्किनु पर्ने भयो। तल कताबाट छ अरे बेनी अरे, यता पनि रहेछ बेनी। मैले फर्स्ट टाइम सुनेको बेनीको बाटो अरे नि त। यहाँबाट हामी जानुपर्ने रहेछ। यहाँबाट है उयो रिङ्मु भिलेज
यहाँ लेखिरहेको
के ले छ? आम्मामा बाटो त खतरा। ओहो उकालो आउँदा त पिर पर्ने बाटो पो रहेछ त हौ।
गाडी चाहिँ यहाँनिर फसिरहेको छ एकदमै। ल गाइस, यहाँ चाहिँ अलिकति गाडीले दुःख दिएको रहेछ।
भल्दो रहेछ हो गाउँ।
ल बल्ल नेपालको गाउँघर सानो रहेछ मजाको होइन, दामी रहेछ नि त, मजा लाग्दो है। ढुङ्गा र माटोले बनाएको घरहरू क्या दामी देखिँदो रहेछ गाइस। आम्मा गुराँसहरू चाहिँ पुरै मात्रामा देखिन थालिसक्यो अब। आमामा लु गुराँस त आम्मामामा, ग्रेट डे भइरहेछ गाइस, ग्रेट डे। आम्मामा यो हो नि त हामीलाई हातो चाहिँ ओभर मजा आइन्छ यस्तो जग्गामा राइड गर्नु चाहिँ होइन, खोलाको छेउ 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 होइन। आम्मामामा
पर्छ जान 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 जान।
ओइ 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 ओइ, छोइ गया छोइ गया छोइ गया, वाह हा हा हा, ठिक है ठिक है ठिक है ठिक है ठिक है, अच्छा है तो अच्छा ही रहना भनेकै जस्तो। के हो यो बुबु, ओभर छ त हौ। गाइस यस्तो यस्तो जग्गाहरू हेर्नु पाउँदा साह्रै आनन्दी हो। दादाकै हो, भर्खर झरिरहेछ, दिपकिरण दाकै हो। हो नि हो, पानी अघि हालेको। गाइस अब टाइम चाहिँ लाग्दैन भन्दैछ। रिङ्मु है, रिङ्मु रिङ्मु, हामी यता दार्जिलिङबाटै हो।
म हातमा बोक्दैन। हजुर
गाइस बेनी भन्ने जुन चाहिँ यो जग्गा छ नि, आमामा यहीँबाट हिँडेको कि होटलबाटै, अन्त अहिले त्यस्तो हुन्छ। Thank you जानकारीको लागि। ओ बेनी है बेनी गाइस, यो काग बेनी चाहिँ होइन तर बेनी मात्रै रहेछ यो चाहिँ।
नतिर्नु भन्दैछ फेरि उयो बाटो उयो बाटो।
वाउ,
ए होइन हिँड न, के हो
ए ह्याङ्गिङ ब्रिज नजानु। आम्मा लु गाइस, अब चाहिँ हामी यो बेनीदेखि चाहिँ उकालो चढेको गाइस, यो खालको अफ रोडिङ। आम्बो यो त डरलाग्दो बाटो रहेछ चिप्लो, मौसम पनि उस्तै, बाटो पनि त्यस्तै दामी, जे होस् साथ दियो क्या मौसमले। गाइस यही कुराहरू नै देख्दै गर्दाखेरि साह्रो मजा लाग्छ। हेर्नु न बाटोमा टक्कै ढुङ्गाहरूले, यस्तो पत्ला पत्ला ढुङ्गाहरू, यस्तो दामी बाटोमा दामी लाग्यो। यता चाहिँ ढुङ्गाको चाहिँ दुःख छैन रहेछ गाइस, यसो विचारमा।
यो चाहिँ पुरा स्याउको
स्याउहरू यहाँ रहेछ पुरा आयो। आम्मामामामामा, ए एप्पलको बगानहरू गाइस, फलेको टाइममा आइदिएको भए चाहिँ अब त्यति बेला मजा आउँथ्यो। हो है, अहिले त्यो माउन्ट एभरेस्टलाई त बादलले घेर्नु थाल्यो, मौसम पनि नाजुक हुनु थाल्यो। त्यो हाम्रो दिपकिरण दाई त क्या छिटो हिँडिदिन्छ गाइस यस्तो अफ रोडमा।
गाउँ
थेत्तेरी यस्तो दामी जग्गा हेर्नु त गाउँ।
जग्गा त दामी छ।
आम्मामामामामा, ओहो यो हो नि त हो बाटोको मजै भाइ। सल्लाह सल्लाह घरिभित्र यसरी हिँड्नु पाउँदा, उता त धुप्पीमा हिँडाउँथ्यो, यहाँ त सल्लाह रहेछ गाइस, यस्तो डरलाग्दो।
पुग्छ होला। त्यहाँ ताक्सिन्नुमा सनमा माथि जानु हो भने फर्स्टमा हिलटप भन्ने होटल छ होइन, त्यहाँ सोध्नु अथवा सुरुमा यो रिङ्मु आउँछ नि, त्यहाँ सोध्नु भए नि हुन्छ, उहाँ लोकलहरूले अझै राम्रो भनिदिनुहुन्छ।
हजुर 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 हजुर, ए रिङमो, हजुर हुन्छ हुन्छ, thank you. चलिए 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 चलिए,
चल चल न, म बनाउँदैछु।
आम्बो के हो यो, आम्बो गाइस दामी। आम्मामामा गुराँसहरू रिङ्मु गाइस। अब भने चाहिँ हाम्रो आधा या एक घन्टामा पुग्छ भन्दैछ अझै पनि रिङ्मु होइन, किनभने फर्स्ट हामी भएर चाहिँ अब त्यस्तो याद छैन नि त, नभए यति हो भनेर हामी हिँडेको भए त थाहा हुन्थ्यो। कतिले भन्छ एक घन्टा, कतिले भन्छ हाफ आवर, अझै एक घन्टा आदि भन्दैछ। अब हेरौँ त्यति बेलै थाहा हुन्छ। बाटो पनि नाजुक अवस्था रहेछ बाटोको पनि। सो त्यही हो गाइस। ल गाइस, अहिले भने यस्तो दामी जग्गामा हामी आइसकेको छौँ होइन, रिङ्मु भिलेज है यो।
आजको चाहिँ गाइस हाम्रो भ्लग चाहिँ कहाँनिर इन्ड हुन्छ भन्दाखेरि आजको हाम्रो भ्लगको इन्ड चाहिँ हाम्रो माथि बेस क्याम्पसम्म हुन्छ। रिङमु भिलेजदेखि चाहिँ ट्रेकिङ गरेर होइन। Ringmu village guys, way to. ल गाइस, अहिले भने चाहिँ हामी यहाँ रिङमु भिलेज आइपुग्यो। सो हामी यहाँनिरसम्मको जुन डेस्टिनेसनमा हिजो हामी आउन सकेनौँ, किनभने हाम्रो एकदमै बाटोमा पानी परेको कारणले गर्दा हामी लेट पनि हुन गएको कारण हामी 1.5-2 घन्टा लेट हुँदाखेरि सो हामीलाई एकदमै रात परिसकेको थियो। अन्त हामी चाहिँ तल लेरी त्यहाँ होमस्टेमा हामी बस्नु पर्यो। अनि यहाँ हाम्रो दादाले भन्नुहुँदै थियो यो शेर्पा यो होमस्टे भनौँ है, यहाँनिर चाहिँ तपाईँहरू आउनुभयो भने यहाँनिर बस्नुको लागि एकदम प्रबन्ध एकदमै आराम छ। अनि यहाँनिर म तपाईँलाई बोर्ड पनि दिन्छु, यहाँनिर कन्ट्याक्ट तपाईँले नम्बर गर्नु सक्नुहुन्छ, यहाँ बोर्ड पनि छ है। गाइस हामी चाहिँ भोलि चाहिँ यहाँनिर बस्नुपर्ने हुन्छ। अब सरसामानहरू चाहिँ हामीले यो भित्र राख्नेछौँ। ल गाइस, अब भने चाहिँ हामी फेरि यहाँबाट हिँडेको जानुपर्ने हुन्छ। सो त्यही हो, अब चाहिँ हामी यहाँबाट फेरि बस्ने प्लानिङ थियो। अझै माथि जति नजिक बस्यो त्यति राम्रो त भनेर हाम्रो सल्लाह भयो, फेरि यहाँबाट चाहिँ हिँडेको गाइस। ल गाइस, अब भने फेरि यहाँबाट हाम्रो अलिकति डेस्टिनेसन चेन्ज भएको छ। सो त्यही हो, अलिक माथि नै हुनु, जति हामी नजिक बस्यो त्यति नै हामीलाई हुने नि त। अब कन्ट्याक्ट नभएर नि खासमा यस्तो अलिकति प्रब्लम भएको। हामी अब माथि हो भने चाहिँ अलिकति नजिक पनि पर्छ भनेर चाहिँ हामीले फेरि अलिकति राइटलाई लम्बाउने। फुट्यो आउनु न दादा, झर्नु अप्ठ्यारो हुन्छ ऊ तपाईँको फुट्यो झर्नै अप्ठ्यारो हुन्छ अक्लोमा भयो नि त फेरि।
जो म म म म माथि लगाउँ है, म पक्छु।
गाइस निकै माथि नै थिएछ नि त होइन, हामी त तल बसाइ भयो। त्यो चाहिँ हाम्रो यहाँबाट चाहिँ कन्फर्म हुनसक्छ, कन्फ्युज नभई आउँदा हुन्छ। यहाँदेखि चाहिँ माथिल्लो बाटो होइन, यहाँसम्मको एल्टिट्युड चाहिँ 31,000 फिट माथि हामी आइसकेको रहेछौँ गाइस। ल गाइस, अब भने चाहिँ हामी यहीँ बस्ने भयौँ कन्फर्म। अन्त यहाँ चाहिँ हाम्रो पार्किङ चाहिँ यहाँ गर्ने हो होइन। ल गाइस, अब भने चाहिँ हामी आइपुग्यो, बाइक पार्किङ चाहिँ यहीँ हुन्छ। सो हाम्रो सामान अब खोलेर माथि राख्नुपर्ने हुन्छ। ल गाइस, अब भने चाहिँ हामी यहाँबाट हिँडेको, बाइकहरू यसरी बोकेर होइन, बाटो चाहिँ यस्तो रहेछ होइन। ल दुईजना गाइस, खास चाहिँ मलाई यस्तो ट्र्याकिङ चाहिँ मेरो लागि चाहिँ फर्स्ट टाइम हो, अहिलेसम्म मैले गरेको थिइनँ। यति 11-12 घन्टा हिँड्नु चाहिँ होइन। धेरै पहिला 2017मा नेपाल गाउँ जाँदा हिँडेको, हिँडाइ कडा भएर कि खै के भएको गाइस होइन, पुरा गरम पसिना पनि आयो। सो अहिले भने चाहिँ मैले लुगा पनि खोलिदिएँ। अहिले कति बज्यो भन्दाखेरि 12 बजिसकेको छ र 12 बजीदेखि हामी यहाँबाट स्टार्ट, हाम्रो पैदल स्टार्टलाई हामी सुरु गरेको छौँ। त्यो यसो हुँदै पहाड हुँदै जानुपर्ने हुन्छ गाइस। हामी चाहिँ यहाँबाट आएको, अब चाहिँ हाम्रो ट्र्याकिङ सुरु भएको छ। सो हामी चाहिँ अब यो भित्रबाट यसरी जानुपर्ने हुन्छ, यस्तोकै मजा उठाउँदै हिँड्नुपर्ने हुन्छ नि त गाइस होइन। रमाइलो लागिरहेछ यो यात्रा, यो पल। हाम्रो दादाहरू अगाडि अगाडि छ गाइस। यस्तो ट्र्याकिङ गर्नु पाउँदाखेरि एकदम मजा लाग्छ। अब म चाहिँ अब जङ्गलतर्फ पस्थेँ नि त, अब योहरू ननिकाली जानु मनै लागेन। हेरिहाल्नुहोस् गुराँस वनपाखा। यस्तो जङ्गलमा हिँड्दा हिँड्दै बिचमा खोइ के को टावर पनि बनाएको रहेछ। जो कहाँ जाउँ जाउँ भयो नि बुबु, बाटै त हिँड्दा हिँड्दा हराएको, कता फर्किनु? दुधकुण्डा गएको कि गाइस, बाटो नै फेरि हराएर चाहिँ कहाँ जाउँ जाउँ भयो होइन, बाटो हराएरै जोक। यो खालको होइन नै हामी आधी घन्टा जस्तो उकालो चढेको थियौँ त है। थेट गाइस, हामी त्यहाँबाट त ठिकै आएको। हामी चाहिँ यसो उकालो गएको थियौँ, त्यो बाटो माथि बाटै थिएन नि त। सो हामी चाहिँ जानुपर्छ खास यो बाटो रहेछ। त्यो बाटो त तपाईँले अगाडि देखाउनु भएको हो, अनुभव कस्तो भयो?
कुन चाहिँ बाटो?
यो उकालोको
उकालो होइन त, यहाँ चाहिँ दुईवटा बाटो थियो। यहाँबाट यस्तो ओह्रालो झर्ने थियो, उकालो चढ्ने थियो। अन्त त्यहाँबाट हिमाल देख्दा माथि देख्छ। अन्त मैले त उकालै होला भने उकालो गएको भएर त माथि त्यो टावर रहेछ कुन चाहिँ।
उकालो गएको थियो। टावरको बाटो।
दुई तिन चाहिँ खायो भने त तिमीलाई एकदम उयो हुन्छ नि, भ्याउ हुन्छ।
यो थकाइको एक्सपिरियन्स हो, जति हिँड्दा पनि ट्याक्कै नपुगिन्छ। तर गाइस यो जुन चाहिँ मौसमको नजारा चाहिँ यस्तो दामी छ, मजा चाहिँ मजा आइरहेछ। तर त्यो उकालोमा हत्तुम हुँदैछ। आज हामी बेस क्याम्पमा पुग्ने प्लान थियो तर पुग् सकिँदैन होला। सो यहाँबाट चाहिँ अब उकालो हिँड्नुपर्ने हुन्छ। बाटो यस्तो एकदमै मेहनत गरेर बनाउँदै रहेछ है। माथि ढुङ्गाहरू थुप्रै। यहाँदेखि चाहिँ गाइस अक्सिजन लेभल पनि निकै नै कम हुँदैछ, अलिकति हिँड्दा निकै नै थकाइको महसुस हुँदैछ। अनि यहाँ चाहिँ सबैभन्दा ठुलो कुरो खानेकुराहरू चाहिँ बोकेर आउनु चाहिँ एकदम मलाई बेस्ट लाग्यो है। खाँदै हिँड्नु उकालोमा एकैछिनमा पानी पियो भने पनि घाँटी सुक्ने अवस्थाहरू रहेछ यहाँनिर होइन। अब केटाहरू त कहाँ छ तल, उनीहरू पनि घरिघरि पछाडि बस्छ नि त। अन्त यहाँबाट हेरिदिनुहोस् गाइस, केटाहरू त तलनिर छ नि त। म चाहिँ यहाँ माथि आएर पर्खिरहेको छु केटाहरूलाई। र अहिले भने चाहिँ म यहाँनिर हामी खाँदैछौँ बिस्किट।
उकालो खाऊ न अलिकति।
यो कुन जग्गामा आइपुग्यो, यता हेऱ्यो रुखपात, उता हेऱ्यो रुखपात, हिँडेको 5.5 घन्टा जस्तो भइसक्यो। ल गाइस, चिया चौमेना बिस्किट खाएपश्चात हामी फेरि हाम्रो पैदल यात्रालाई तह गरेर हिँड्दैछौँ। दिप किरण दा यहाँ माथि पुगेछ। हावा यस्तो डरलाग्दो चलिरहेको छ, कुन बेला हाँगा खसेर लाग्यो भने पनि पत्तो नहुने। हेर्नुहोस् न, यस्तो डरलाग्दो रुखै हल्लाइरहेछ। यस्तो एकजना दाजु आउँदैछ, यस्तो स्पिड हिँड्दैछ होइन। हामी चाहिँ अत्तु भयो हिँडेकोले होइन, बस्दै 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 दाहरू पनि कहाँ छ तल होइन, यस्तो उकालो छ है, गुराँसै गुराँस अत्तु भएर बिसाउँदै सुत्दै गइँदैछ होइन। जग्गा जग्गा गाइस होइन यस्तो बस्नेहरू पनि रहेछ। हाम्रो साथीहरू त आइपुगेको छैन रहेछ नि त, पर्खिँदा पर्खिँदा भयो हाम्रो साथीहरूलाई साह्रो ढिलो हिँड्छ। यहाँ दाजुसँग अलिकति हामी कुराकानी गर्छौँ र केही मिनट। दाइ एकछिन यहाँ राख्नुहोस् न, एउटा यहाँनिर एकछिन बिसाउनु भने यस्तो पनि थाक्नुभयो होला है।
हस् हुन्छ दाइ, गइहाल्छु नि, पर्दैन।
पक्रिदिउँ त। ल ल ल, यो चाहिँ तपाईँको आफ्नै व्यवसायको लागि ल्याउनु भयो दाइको भन्नाले यो हजुर हजुर पसलको लागि त होइन।
दाइको हो, गाउँले दाइको हो, मेरो त
र दाइको परिचय भन्नुहोस् न दाइ।
मेरो नाम कान्छा शेर्पा।
कान्छा शेर्पा, शेर्पा भएर होला यस्तो स्पिड है।
हजुर।
ल गाइस, यहाँ हाम्रो दाइसँग कुराकानी पनि भयो। अन्त हाम्रो कान्छा शेर्पा उठ्नुहोस् न दाइ है। कान्छा शेर्पा दाइ यति साह्रो उकालो स्पिड हिँड्नु हुँदो रहेछ कि है, उहाँको रफ्तार देख्दाखेरि मलाई पनि एकदम जवानीको जोस आयो।
तपाईँ जवानी नै हुनुहुन्छ नि अहिले, कहाँ अहिले बुढो लागेको भयो।
होइन, यो कुराकानी भनेको रमाइलो होस् भनेर क्या। घन्टा माथि काम डाँडा भन्नुभयो है।
हजुर।
यहाँबाट तपाईँको प्रपरली भन्न पर्दाखेरि माथि कहाँ भन्दाखेरि बेस क्याम्प कति घन्टामा पुग्ला?
त्यो अब त्यो त हिँडाइमा भर पर्छ दाइ, फेरि एक्ज्याक्टली भन्दाखेरि 6-7 घन्टा जति होला।
हजुर, अझै 6-7 घन्टा त्यहाँदेखि पनि है।
हजुर हजुर।
हस् हस्, तपाईँको हिँडाइमा हो भन्ने,
होइन, तपाईँहरूको हिँडाइ हामीलाई त त्यति लाग्दैन, हामीलाई त त्यस्तै लाग्ला 4 घन्टा जति।
तपाईँको हिँडाइमा चाहिँ कति लाग्ला? 4 घन्टा हुन्छ है दाइ, धन्यवाद है।
हस्
ल ल, उहाँ पनि दाइ र म पनि दाइ भएकोले गर्दा हामी दाइ भाइको एउटा रिलेसन पनि राम्रो अनि कुराकानी पनि मिठो नि है।
हजुर हजुर हजुर।
हाम्रो पछाडिको दाइहरू चाहिँ कहाँसम्म आउनु हुँदै थियो?
तल मुनितिर भेटिरहेको थियो म
उहाँको हिँडाइको रफ्तार कस्तो स्पिडै थियो कि?
कसो स्टाइलमा रहेछ उहाँको त, बिस्तारै बिस्तारै खतरङ्ग।
कछुवा स्टाइल, कछुवा स्टाइलमा हाम्रो यहाँ दाइले, यहाँ हाम्रो दाइसँग यसरी कुराकानी गर्दै मैले बोकिदिएको।
उकालो बाटो पनि देखाइदिनुहोस् दाइ, कति उकालो छ नि। ब्यालेन्स मिल्दाखेरि हल्का हुने रहेछ। मैले हेल्प गरिदिएको एकछिन, दाईको भारी टेस्ट गरिदिएको। हुन्छ दाइ, ल तपाईँ यहाँदेखि मलाई डिस्टर्ब गरेँ, अब जानु न ल।
हस्, ठिक छ ठिक छ, केही छैन।
के छ भने केटाहरू पनि बिर्सिन्छ होला कि। हुन्छ त्यहीँ राखिदिनुहोस् गाइस। त्यो पाखा चाहिँ पाखै रहेछ नि त, आम्मामामामा यस्तो उकालो रहेछ ठेट। तर हाम्रो दाईहरू चाहिँ हिँडेकै हो। अब चाहिँ गाइस परे थाक्यो, अब भने अलिकति माथि पुग्नु आँटेको छौँ होइन। यस्तो यस्तो ढुङ्गा ढाङ्गीको बाटोहरू छ। अब चाहिँ सास फेर्नु पनि गाह्रो हुन थाल्छ। ल गाइस, यस्तो दामी डाँडा जुन चाहिँ पाखानबेट डाँडा पनि भनेर भनिँदो रहेछ गाइस होइन। कामु डाँडा, यहाँ माथि कामु डाँडा, त्यहाँदेखि बेस क्याम्प झन् 7 घन्टा लाग्छ हिँड्नु भन्दैछ गाइस है। अब हेरौँ के कसो हुन्छ। दाहरूलाई चाहिँ मैले यहाँ पर्खिरहेको छु गाइस होइन। अहिले हाम्रो यहाँ दाहरू चाहिँ माथि दुधकुण्ड पुगेर चाहिँ फर्किनु भएको रहेछ। अनि दा यो चाहिँ तपाईँको यो काम डाँडा भन्छ होइन, अनि यो काम डाँडादेखि चाहिँ कति घन्टा लाग्दो रहेछ हौ?
हजुर
तपाईँ त जानुभयो।
यहाँबाट कामो डाँडाबाट 2 घन्टा जति तेर्सो हिँडेपछि अर्को के भन्छ ससुरबेनी भन्ने ठाउँ पुग्छ।
हजुर, ससुराबेनी। हजुर
हजुर हजुर, त्यहाँ पनि 2-3 वटा होटलहरू छ, बस्ने यताउता व्यवस्था राम्रो छ।
हजुर हजुर,
अनि त्यसपछि आएर भोलि त्यहाँदेखि दुधकुण्डसम्मको लागि चाहिँ उँभो मात्रै 3 घन्टा लाग्छ।
3 घन्टा है।
हजुर,
भनेपछि टोटल यहाँदेखि तपाईँको झन्डै 5 या 6 घन्टा राखौँ है।
हो, 5-6 घन्टा। हजुर हजुर
तपाईँको त्यो अलिकति आरामसे हिँड्दाखेरि पनि त्यति लाग्छ।
हजुर हजुर, आराम भन्दा अब फेरि अलिक हिँडाइमा पनि भर पर्ने कुरा भयो।
ए हजुर, भने सबभन्दा टप तपाईँले भन्नुहुँदै थियो ठाडो उकालो भनेपछि यही उँधोको मात्रै हो नि है?
हो, अलिक बढी उकालो चाहिँ यही उकालो चाहिँ बढी हो।
हजुर,
अनि भोलि चाहिँ प्रायः तेर्सो बाटो छ। भरे क्याम्पमा पुग्ने बेलामा चाहिँ अलिकति मौसम एकदम राम्रो।
ए हजुर। माथिको मौसम तपाईँ जाँदाखेरि कस्तो थियो? राम्रो थियो है।
आज चाहिँ
भनेपछि माथिको एक्सपिरियन्स राम्रो बटुल्नु भयो।
एकदम राम्रो, एकदम राम्रो। हजुर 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 हजुर।
फ्यामिलीसँग जानुभएको थिएछ है। यहाँ हाम्रो तपाईँको चाहिँ निकालिदिएँ ल, तपाईँको चाहिँ छोरा ल, ए नाति, नाति यता तपाईँ चाहिँ
होइन नाति।
नमस्ते, म चाहिँ उहाँको छोरी।
छोरी, ए छोरी। अनि यहाँ चाहिँ हाम्रो नातिनी है। ल बाजेसँग घुम्नु आएपछि त मलाई पक्कै लाग्यो प्रब्लम भएन है।
हजुर
हुन्छ ल दाइ ल।
हजुर, हस्।
साथीभाइहरू, हत्तु हैरान लखतरान भयो। यस्तो टफेस्ट ट्र्याक गर्नुपर्छ भनेर सोचेको थिइनँ। एक्चुली तिलिचो लेकको नि टफ हो, तर टफ ट्र्याक हो, तर यो चाहिँ पुरा स्टिप, then स्टिप मात्रै भयो भने हुने, पुरा सिँढी क्या, अनगन्ती सिँढीहरू पार गरेर यहाँ आइपुग्यौँ। तर यहाँ हाम्रो भाइ चाहिँ हष्टपुष्ट एकदम बलिष्ठ। अघि कति कति बजी पर्खेको?
यही मैले यहाँ दालाई चाहिँ नि गाइस कति भन्दाखेरि म्याक्सिमम् 2 घन्टा चाहिँ भयो होला झन्डै पर्खेको, यति डर पर्खेँ। त्यो भारी बोक्ने दाजु सँगसँगै म त उहाँसम्म आएको थिएँ। त्यहाँदेखि त्यो दाजुलाई चाहिँ म पर्खिन्छु भनेर चाहिँ दाजुलाई पठाइदिएँ। अन्त त्यहाँदेखि चाहिँ बस्दिएको लिमिट यहाँ 5 बजीसम्म पर्खिदिएको।
अम्बो
अन्त थर्ड
ल, भारी बोक्ने बाजा दाजु तल भेटेको हामीले। अन्त यहाँ।
उहाँहरू पनि फर्किनु हुँदैछ। केटी मान्छेहरूले यति भारी बोकेर हिँड्दो रहेछ यहाँनिर भनेपछि केटा मान्छेहरू चाहिँ छैन। ल त गाइस, अहिले भने 6 पनि बजिसकेको छ। सो हिँडाइ हुँदैछ। टाइम हेरिहाल्नुहोस् है, 6 पनि क्रस भइसकेको छ। र दादाहरू चाहिँ अगाडि छ, म चाहिँ पछाडि छु। निकै रात पनि परिसकेको छ गाइस है। एकदमै हत्तु भयो हिँडेकोले। अझै हाम्रो डेस्टिनेसन पुग्नु चाहिँ झन्डै 6 घन्टाहरू लाग्छ भन्नुहुँदैछ, हेरौँ कति लाग्छ। दामी डाँडा छ होइन, बुबु तल आउँदैछ, दिप किरण दाले त्यहाँ भ्लग गर्दैछ। म चाहिँ स्यान्टी फ्ल्याट भएर सुत्दिएको क्या, यस्तो थाक्दैछ नि त। आम्मा उकालोमा यस्तो सास बढेछ, अझै पनि खोइ 6 घन्टा जस्तो लाग्छ भन्छ उकालो। यस्तो खतरा लाइफको मेरो फर्स्ट एक्सपिरियन्स हो होइन। यस्तो गाह्रो पनि भइरहेछ नि त। दादा उतल बिचरा हाम्रो चामलिङ दादा पर्खिँदै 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 लाँदैछौँ। सो त्यो हो गाइस, मजा चाहिँ मजा आइरहेछ, तर रिङ्गाटा पनि छुट्ला जस्तो हुन्छ किनभने स्पिड हिँड्दाखेरि चाहिँ सास बढ्ने क्या। ल त गाइस है, हामी अनि साँझघरिमा आइपुग्यौँ। अनि मैले तपाईँहरूलाई क्यामेरामा इन्डको मैले भ्लग देखाउनु पाइनँ किनभने मेरो ब्याट्री पनि डाउन भएको कारण। अनि हामीले यहाँनिर एउटा होमस्टेमा हामी बस्यौँ है, आफ्नै टेन्ट लाएर। सो त्यो चाहिँ मैले देखाउनु पाइनँ। अनि हामी यहाँनिर खानासाना चाहिँ प्रबन्ध यहीँ गऱ्यौँ अनि खानासाना खाइसक्यौँ। अनि गाइस म यहाँको जुन नजरा छ एकदमै राम्रो छ, त्यो चाहिँ म भोलि बिहान देखाउँछु। अनि आजको मेरो जुन एपिसोड छ मेरो यहीँनिर नै म इन्ड गर्छु। फेरि नेक्स्ट एकदमै राम्रो आउँछ गाइस। ल बाई।